जय मसीह मण्डली परिवार, आजको वचनको विषय रहेको छ जीवित सन्देशसहित आज्ञा दिएको। आजको वचन योना 1:1 देखि लिएर 2 खण्डबाट हेर्नेछौँ। आज 19 जुलाईको दिन। प्रभु येशू आजको यस वचनलाई बुझ्न हामीलाई सहायता गर्नुहोस्। आमेन। हाम्रो समयमा छाएको वरिपरिको विषयमध्ये एउटा ठुलो विषय हो क्रिस्चियन नाम धारण गरेर त्यस अनुसार नजिउनु। यहाँ योना नाम भएको अगमवक्ताको विषयमा छ, जसको नामको अर्थ हो ढुकुर, जसद्वारा सन्देशवाहक भनेर बुझ्न सक्छौँ। यसको बाबुको नाम अमित्तै, जसको अर्थ हो मेरो सत्यता हो। यी दुवैलाई एउटै बनायो भने योना सत्यको सन्देशवाहक थियो। निनवेमा गएर त्यहाँका मानिसहरूलाई उनीहरूको नराम्रो पापमय कार्यहरूको विषयमा चेतावनी दिने परमेश्वरको वचन योना कहाँ आएको थियो। यस्तो ठुलो कुरो तपाईँ तथा अरू कसैलाई हुन सक्छ भनेर सम्झनु भएको छ? प्रश्न चिन्ह छ। योनालाई गैर यहुदी कहाँ गएर प्रचार गर्ने कठिन काम गर्न लगाउनु भएको थियो र त्यहाँका मानिसहरूले धेरै प्रकारको दुःख दिएर उसलाई मार्न पनि सक्थे। तर जब परमेश्वरको बोलावट भयो तब योनाले इन्कार गर्न सकेनन्। आजको खण्डबाट विशेष सिक्नुपर्ने पाठ चाहिँ योनाको निम्ति परमेश्वरबाट एउटा आज्ञा आएको थियो, जाओ भनेर एउटा विशेष तोकिएको जग्गा निनवेमा जाने काम। निनवे संसारमा त्यस समयको सबैभन्दा ठुलो सहर थियो। त्यति मात्र होइन, तर असिरिया सहरको राजधानी पनि थियो। हामीलाई पनि येशू प्रभुबाट एउटा ठुलो आज्ञा दिएको छ। मत्ती 28:18-20 अध्यायमा परमेश्वरले हामीलाई टाढा नजिक भएका हाम्रा छिमेकी कहाँ जाने बोलावट दिनुभएको छ। सो आज्ञा के हामी पालन गर्दैछौँ? प्रश्न चिन्ह छ। साँच्ची नै तपाईँ अनि मलाई पनि प्रभु येशू ख्रीष्टले उहाँले एउटा कमिसन दिनुभएको छ, जुन चाहिँ हो अन्तिम सन्देश, आज्ञा, संसारभरि गएर उहाँको सुसमाचार स्वर्गको राज्य नजिकै छ भनिकन प्रभु येशू ख्रीष्टको बारेमा बताउन अनि मुक्ति अनि उद्धारका कुराहरू बताउनका लागि आज तपाईँ अनि म पनि योनाले जस्तै परमेश्वरको आज्ञालाई के मान्दैछौँ, अथवा योनाले जस्तै तपाईँ अनि मेरो जीवनमा परमेश्वरको महिमाको कामहरू गर्न तयार हुँदैछौँ? यी प्रश्नहरू छन् हाम्रो जीवनमा। योनाले परमेश्वरको जुन बोलावट पाउने बित्तिकै त्यो बोलावटलाई इन्कार गरेको हामी पाउँदैनौँ, तर इन्कार नगरिकन कुन ठाउँमा गए भन्ने कुराहरूलाई हामी भोलिको अध्यायतिर हेर्नेछौँ। आजको खण्डबाट साँच्ची नै आज जीवित सन्देशसहित आज्ञा जब परमेश्वरले दिनुभयो, त्यो आज्ञालाई योनाले सहज स्वीकार गरेर हिँडेको हामी पाउँछौँ। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, टाढो नजिक भएका छिमेकी कहाँ पुग्ने मलाई शक्ति दिनुहोस् र जिउँदो सुसमाचार सुनाउन म विश्वासयोग्य बन्न सकौँ। आशिष राख्नुहोस् हामी प्रत्येकमाथि येशू प्रभु, आमेन।